हेलो गाइज, सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। आजको ब्लग चाहिँ एकदम बवाल हुनेवाला छ, किनकि आज एकदम मौसम पनि खुलेको छ। कति दिनपछि मौसम नखुलेर दिमाग खराब, पढ्न पनि मन लागिरहेको थिएन। अब मौसम देखेर त बल्ल आज फाइनल्ली मौसम खुलेको छ, एकदम दामी देखिएको छ। र त्यही भएर चाहिँ आज मैले उठ्दा बित्तिकै ब्लग स्टार्ट गरिहालेँ है त। आजको मौसम यस्तो बवाल छ नि, म तपाईँलाई यहीँ झ्यालबाट देखाउँछु है त। अनि आज चाहिँ एकदम खुसी लागिरहेको छ। आज इक्जाम पनि छ, त्यस्तो डर छैन इक्जामको खासै। अनि मौसम खुलेको र झन् आनन्द आयो कि मौसम डुम्म परेको आयो, यस्तै दिमाग खराब हुन्थ्यो नि त इक्जाम दिन नि। म चाहिँ अहिले झिलबाट अलि नराम्रो देखिन्छ कि भनेर बाहिरै आइसकेँ हजुरहरूलाई देखाउनको लागि चाहिँ। ल हेर्नु है ब्याक साइड, म ब्याक भ्यू गर्छु अनि हेर्नु है त, दामी भयो कि मौसम आज। मौसमको त केही कुरा भन्दा एकदम दामी छ। आज हाम्रो लुखुरी छिन् यहाँ, सागरो लुखुरी एकदम दामी छिन्, क्युटी छिन्, क्युटी पाई के छ यो त मेरो साथी हो नि, साथी च्याप्प चाट्देला फेरि मुख होइन। बिहानै उठेर भिडियो खिचेँ बाहिर। ओए हामी चाहिँ पुल खेल्न हो अहिले चाहिँ, एकदम दामी भइरहेछ, एकदम ठिकठाक भयो। कसको पालो ओए? ओए कसको पालो? मेरो हो, मृगेन्द्रको हो कि कसको? ल ल ल हाना विकेश हाना हो। हेलो गाइज, अहिले चाहिँ हामी टक्क लाएर स्कुलबाट फर्किँदैछौँ। हाम्रो विकेश दोस्त छन्। यस्तो छ पुरा पोखराको माहौल, पुरा एकदम तातेको छ एकदम। ए चिसियो छ कि?
हो, चिसियो छ।
अनि यो चाहिँ यो पछाडिको चाहिँ हाम्रो कलेज हो। कस्तो दामी हावा चलेको त नि है।
अह, कपडै धोएन मैले यार।
बिहान लाथ्यो कि? बिहान लाथ्यो।
बिहान एकछिन लाएको थिएँ होइन, अनि मैले मम्मीलाई कपडा धुदिनँ भनेको थिएँ अझै।
ल है त, म अब ठ्याक्क क्लासबाट जाँदैछु घर।
त्यसपछि त अनि
आज इक्जाम चाहिँ दामी भयो एकदम, पास हुने क्या थाहा छैन, दामी चाहिँ भयो है। हो कि होइन?
इक्जाम राम्रो भयो, रिजल्ट नराम्रो हो।
इक्जाम त राम्रो भयो।
इक्जाम त एकदम राम्रो भयो।
ल है त, अहिले चाहिँ म भर्खरै आइसकेँ इक्जामतिर। आजको इक्जाममा वास्तवमा भन्नुपर्दा त इक्जाम आज राम्रै भयो। एउटा 7 मार्क्सको छोडेर आएँ, अरू त ठिकठाक सब राम्रै भएको छ। अब मिल्न क्या गरेछ भन्ने कुरा हो कि, गर्न त गरिन्छ, अब मिल्यो कि बिग्रियो भन्ने कुरा पनि आफैलाई थाहा हुँदैन कि। त्यही भएर यो अब अलि राम्रो भएछ कि ठिकठाक भएछ कि त्यो अलि भन्नै नसकिने अवस्था छ। यस्तै यस्तै हो कि इक्जाम, यो सब्जेक्टै यस्तै हो। अनि त्यही भएर अब चाहिँ म यसो लुगासुगा खोल्छु अनि खाजासाजा खानु पऱ्यो। आजलाई चाहिँ यति नै भयो ब्लग, don't mind. Blog चाहिँ अलिक छोटो र थोरै भयो। इक्जामको बेलामा यस्तै हो। अब अलिकति टाइम पाएँ भने चाहिँ मैले गराउँछु। अब आज भोलि चाहिँ टाइम पाउँछु होला सायद। अब 2 3 4 दिन ग्याप छ, अनि फेरि अर्को इक्जाम छ, कम्प्युटर सी प्रोग्रामिङ छ। अनि त्यो पनि अलिक गाह्रै गाह्रै नै छ छनलाई, त्यो घोकिराख्नु दह्रो घोक्नुपर्छ कि त्यसमा। अनि त्यो त लेखेरै बस्ने हो थुपुक्कै। त्यही नै हो गाइज, अब यति नै भन्न चाहेँ अहिलेलाई चाहिँ। ल हस्, अब चाहिँ म यो ब्लगलाई इन्ड गर्छु र एडिट पनि गर्नु छ, एकछिन एकछिन एडिट गर्छु अनि खाँदा खाँदै एडिट गर्छु अनि चाहिँ रेस्ट गर्छु। अनि भोलि बिहानबाट चाहिँ पढ्नुपर्छ फेरि। अब आज चाहिँ थोरै काम छ, अनि प्लग स्लग मिलाउँछु, प्लग स्लग राख्छु, यताउति गरेर चाहिँ म आजको दिनलाई चाहिँ यहीँ हजुर सामु ब्लगमा इन्ड गर्दछु। हस्, bye bye, see you guys.